च्याप्टर 27 मा छ है, हाङ्गुके खिन्नेम इल भन्छ है, कोरियाको सम्झना लायकको दिन भन्छ। अब यहाँ एउटाले भन्छ अभिभावक दिवस चाहिँ कुन दिन हो भन्छ है, कस्तो दिन हो भनेको हो खासमा। अनि अर्कोले भन्छ अभिभावक दिवस चाहिँ अभिभावकलाई धन्यवादको मनका कुराहरू भन्ने दिन हो भन्छ है। अनि मुनबब नुन भन्छ, नुन भनेको चाहिँ ने भन्ने जस्तो अर्थ लाग्यो है। अनि अ आ फत्ता भनेको चाहिँ हेर्नु भनेको, यी हेर्नु भनेको है। अहुई भोकाबुलरीमा छ राष्ट्रिय विदा र सम्झना लायकको दिनसँग सम्बन्धित शब्द भन्यो है। अनि दुईमा छ विशेष दिनसँग सम्बन्धित शब्द भन्यो है। अनि मुनवा वा छङ्गो संस्कृति र जानकारीमा छ कोरियाको विशेष दिन भन्छ है, हाङ्गुके थुकबेल हान्नाल भन्यो है। हाक्सुप मोप्यो सिकाइको उद्देश्यमा छ कोरियाको राष्ट्रिय विदा र सम्झना लायकको दिनमा गर्ने कामलाई सोधेर उत्तर दिन सकिन्छ भन्यो है। अनि अर्को भन्छ कोरियाको विशेष दिनको बारेमा कुरा गर्न सकिन्छ। अब अहुई एक हेरौँ। अहुई इलमा छ है राष्ट्रिय विदा र सम्झना लायकको दिनसँग सम्बन्धित शब्दहरू भनेको छ। अनि राष्ट्रिय विदामा छ है, कुकिङ इलमा छ साम इल जल भन्छ। साम इल जल भनेको 3 महिना 1 गते है, जुन चाहिँ आन्दोलन भएर चाहिँ स्वतन्त्र भएको दिन है यो चाहिँ। अनि खङ्बोक जल भनेको चाहिँ गणतन्त्र दिवस है, यो चाहिँ स्वतन्त्रता दिवस। अनि खुल्लोजा नाल भनेको यो चाहिँ अब मजदुर दिवस भइहाल्यो। अरेनी नाल भनेको बाल दिवस है। यसमा चाहिँ यो माथिको चाहिँ खिन्नेम इल भयो है, यो चाहिँ सम्झना लायकको दिनहरू। खेसन्जल भनेको स्थापना दिवस भयो है। अनि हाङ्गुक नाल भनेको चाहिँ कोरियन लिपि भयो। यो डेट पनि छ है, यहाँनिर डेट पनि ख्याल गर्नुपर्छ है। अनि अबई नाल भनेको चाहिँ अभिभावक दिवस है। अनि सुसुङ ए नाल भनेको चाहिँ गुरु दिवस है। खिन्नेमादा सम्झना गर्नु है। अनि खुक्की रुल थाल्दा भनेको झन्डा फरफराउनु है। हिंसा रुल हादा भनेको चाहिँ कार्यक्रम गर्नु भनेको। कोचुल थारा थुरिदा भनेको चाहिँ फुल लगाइदिनु है। अनि मामुल छनादा भनेको चाहिँ एकदम मनका कुराहरू भन्नु भनेको है। अनि सन्मुल छुदा थुरिदा भनेको उपहार दिनु। अनि इनाल यो दिन भइहाल्यो है। अनि खाम्सा धन्यवाद। अनि अरिदा भनेको चाहिँ जवान हुनु, यङ हुनु है। जोखा भनेको चाहिँ यो भतिज भनेको है। अनि थोक्रिप भनेको स्वतन्त्रता। अब के भन्छ यहाँ आलमाजुन गसुन खोल्ला मुन्जाङ्गुल भन्छङासेयो भन्छ है। मिल्ने कुरालाई छानेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब अप्सनमा हेरौँ पहिला है। अरेनी नाल भनेको बाल दिवस है। अवई नाल भनेको अभिभावक दिवस। सुसुङ ए नाल भनेको गुरु दिवस है। अनि खुल्लोजा ए नाल भनेको मजदुर दिवस है। अब केही पनि गर्नु पर्दैन, यहाँ डेट हेरे पुग्छ है त। 5 महिना 1 गते चाहिँ खुल्लोजा नाल हो है, त्यसैले आराम गर्ने कम्पनी धेरै छ भन्छ है। 5 महिना 5 गते चाहिँ बाल दिवस हो है, त्यसैले भतिजहरूलाई उपहार दिए भन्छ है। अनि 5 महिना 8 गते चाहिँ के हो, अभिभावक दिवस हो है, त्यसैले अभिभावकलाई फुल लगाइदिए भन्छ। अनि 5 महिना 15 गते चाहिँ गुरु दिवस हो, त्यसैले गुरुलाई है धन्यवादको मनका कुराहरू भन्ने विचार गरेको छु भनेको छ। मुनबब एकतिर जाउँ अब हामी। मुनबब इलमा छ नुन। नुन भनेको नि भन्ने जस्तो अर्थ लाग्यो है। अब नुन चाहिँ भबसँग मात्र जोडेर लेखिन्छ है। यसको पछि आउने नाम जुन चाहिँ नुनसँग जोडेर चाहिँ आउने नाममा चाहिँ वर्तमान अवस्थामा है देखिने काम र दोहोरिराख्ने काम चाहिँ सामान्य रूपको चाहिँ एउटा वास्तविकता हो भन्ने चाहिँ अर्थ जनाउँछ भनेको है। अब के भन्छ उदाहरणमा हेरौँ यहाँ। त्यहाँबाट फोटो खिच्ने मानिस चाहिँ हुवाङमिन हो भन्छ है। अनि अर्को भन्छ गुरु दिवस चाहिँ गुरुलाई है धन्यवाद र मनका कुराहरू भन्ने दिन हो भन्छ। अनि म चाहिँ फर्निचर बनाउने काम गर्छु भन्छ है। अब एकमा के भन्छ हेरौँ, फोकी वा खाची मुन्जाङुल फाक्को जुसेयो भन्छ है। उदाहरणको जस्तै सेन्टेन्स चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस् भन्छ। अब उदाहरणमा के भन्छ हेरौँ है। फोङसिगा फसुरुल थायो भन्छ है। फोङसी चाहिँ बस चढ्नु, अनि खुफसुनुन साम्बेक ओबनियो भन्छ है। त्यो बस चाहिँ 305 नम्बरको हो भन्छ। अब यहाँ के भनेको छ उदाहरणमा हेरौँ। फोङसिगा थानुन फसुनुन साम्बेक ओबनियो भन्छ है। फोङसी चढ्ने बस चाहिँ 305 नम्बरको हो भन्छ। अब त्यस्तै गरेर हामीले बनाउनु पर्यो। अब यसमा चाहिँ हामीले खासमा चाहिँ यो थादालाई चेन्ज गर्नु पर्यो है, यो नुन लगाउनु पर्यो, थानुन गराउनु पर्यो। दुईवटा बस आएको छ यहाँ, एउटा बसलाई चाहिँ हामीले काट्ने हो कि। अब त्यस्तै यहाँ दुईवटा कम्पनी आएको छ, एउटालाई चाहिँ काट्ने हो कि हामीले है। अब यहाँ एङवा दुईवटा आएको छ है, एउटालाई काट्ने हो कि। यहाँ एकमा के भनेको छ, यसलाई चेन्ज गरेर बनाउँदा एगिनुन थारासिगा इलानुन होइसा यही हो भनेको छ है। यहाँ चाहिँ थाराजीले काम गर्ने कम्पनी हो भनेको छ। दुईमा के भन्नु पर्यो, फुखाम्सी है। फुखाम्सीगा फोनुन एङवानुन हाङ्गुक एङवा यही हो भन्नु पर्यो है। फुखाम्सीले हेर्ने फिल्म चाहिँ के हो, कोरियन फिल्म हो भन्नु पर्यो। अब त्यस्तै तिनमा अब के भन्नु पर्यो हामीले, युसुफुसिगा है, युफुसिगाले चाहिँ मन पराउने कोरियन खाना चाहिँ फेपिम्फाप हो भन्नु पर्यो है। अनि भियतनाममा बस्ने साथीलाई चाहिँ उपहार पठाउने छु भन्नु पर्यो यसरी। दुईमा के भन्छ, खुरिमेल फोको फोगी वा खाची थेवा हेफोसेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यो तारा रहेछ, ताराले यहाँ के बढार्दैछ होइन, अनि खाल्डोले चाहिँ पढ्दैछ पत्रिका, अनि छाहाराले चाहिँ चिया पिउँदैछ, अनि फोगीमा चाहिँ के भनेको छ यहाँ, मिमिङ आगुङले चाहिँ गाना सुन्दैछ है। हेरौँ अब फोगीमा कस्तो बनाएको छ। मिमिङ आगुङ सियो भन्छ है। मिमिङ आगुङ सी को हो भनेर सोध्छ। यो चाहिँ सबैमा त्यही नै हुन्छ, सुरुमै हुन्छ है, त्यो नाम राख्ने अनि को हो भनेर भन्ने है। नुगा यो को हो, त्यो को हो भनेर सोध्नु पर्यो है। अब त्यसले चित्रमा जे गर्दैछ त्यही भन्नु पर्यो हामीले है। अब के भन्नु पर्यो, उमागोल थुनुन सारामी मिमिङ आगुङ सियो भन्नु पर्यो है। गाना सुनिरहेको व्यक्ति चाहिँ मिमिङ आगुङ सी हो भन्नु पर्यो। अब त्यस्तै अब एकमा के गर्दैछ, त्यसले चाहिँ बढार्दैछ, सफा गर्दैछ होइन। अब के भन्नु पर्यो, नुगा तारा सियो भन्नु पर्यो हामीले चाहिँ है। अनि नाले के भन्नु पर्यो, छङ्सु हानुन सारामी थारा सियो भन्नु पर्यो। सफा गरिरहेको व्यक्ति के हो, तारा हो भन्नु पर्यो है। अब दुईमा है, अब दुईमा चाहिँ अब के भन्नु पर्यो, खाल्लो चाहिँ को हो भन्नु पर्यो है। खाल्लो सियो भन्नु पर्यो, नुगा खाल्लो सियो भन्नु पर्यो, को खाल्लो सियो भन्नु पर्यो। नाले सिनमुनुल इल्गुनुन सारामी खाल्लो सियो भन्नु पर्यो है। पत्रिका पढिरहेको व्यक्ति चाहिँ खाल्लो सियो भन्नु पर्यो। अब त्यस्तै लास्टमा अब तिनमा के भन्नु पर्यो, नुगा छाहारा सियो भन्नु पर्यो। छाहारा सी को हो भन्नु पर्यो। अनि नाले के भन्नु पर्यो, कफिरुल मासी नुन सारामी छाहारा सियो भन्नु पर्यो है। कफी पिइरहेको व्यक्ति चाहिँ छाहारा हो भनेर भन्नु। ध्यान दिएर वार्तालाप एक सुनौ।
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두 씨 나라에도 어버이날이 있어요?
네.
그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
अब थेवा इलमा छ है, के भन्छ माथु र यो युजिनको कुरो भएको रहेछ। माथुले भन्छ युजिन सी सँगै चाहिँ साँझ खाना खाउँ भन्छ है। खाच्छी छन्नेक मगुल्लेयो भन्छ। अनि युजिनले भन्छ मियाने हो, माफ गर्नुहोस् है, भोलि चाहिँ अभिभावक दिवस भएर उपहार किन्न जानुपर्छ भन्छ। अनि माथुले फेरि भन्छ अभिभावक दिवस रे, त्यो कुन दिन हो र भन्छ। अनि युजिनले भन्छ अभिभावक दिवस चाहिँ अभिभावकलाई धन्यवादको मनका कुराहरू भन्ने दिन हो भन्छ है। अनि यो दिनमा अभिभावकलाई फुलहरू लगाइदिने र उपहार पनि दिने गरिन्छ भन्छ है। अनि माथुसीको देशमा पनि अभिभावक दिवस छ भनेर सोध्छ। अनि माथुले भन्छ छ भए तापनि नेपालमा चाहिँ, नेपालको रहेछ है माथु, अनि नेपालमा चाहिँ आमाको दिवस र बुबाको दिवस है, भन्नुको अर्थ बुबाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिन चाहिँ छुट्टा छुट्टै छ। कुराकानी गर्ने भएकोले गाउँमा रहेको अभिभावकले है आमा बुबाले चाहिँ एकदमै मिस गर्नुहुन्छ भनेर भन्छ। त्यता खुवायो भन्छ है, चेक गरी हेर्नुहोस् न भन्छ। युजिनसीले चाहिँ के गर्ने विचार गरेको छ भन्छ। के गर्ने विचार गरेको छ उसले? युजिन सिनुन सन्मुरुन सारेगो हेयो भन्नु पर्यो है। युजिनसीले चाहिँ उपहार किन्ने विचार गरेको छ भनेर भन्नु पर्यो। अनि अभिभावक दिवस चाहिँ कुन दिन हो भन्छ। अब यी नारुन फुमोनिम के खामसा ए मामुल छनहानुन नारियो भन्नु पर्यो है। भन्नुको अर्थ अभिभावक दिवस चाहिँ अभिभावकलाई है धन्यवाद र मनका कुराहरू भन्ने दिन हो। अब यहाँ के भन्छ छेसी थेन फेउनुल भरेङ्गाए थेवाहे फुसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरी वार्ता बनाई हेर्नुहोस् भन्छ। अब यहाँ उदाहरणमा सुसुङ ए नाल भन्छ है, गुरु दिवस भन्छ। सँगसँगै निम्के खाम्सा ए मामुल छनादा भन्छ है। गुरुलाई चाहिँ मनका कुराहरू भन्नु भनेको है। अब यसलाई कन्भर्सेसन बनाएको छ, हेरौँ कसरी बनाएको छ है। अनुल सुसुङ्गी नारी हो भन्छ है, आज चाहिँ गुरु दिवस हो भन्छ। अनि नाले भन्छ सुसुङ्गी नारी हो भन्छ, गुरु दिवस रे भन्छ है। खुग मुसुन नारी इन्देयो भन्छ है, त्यो चाहिँ कस्तो दिन हो भनेर सोध्छ फेरि। अनि गाले भन्छ सँगसँगै निम्के खाम्सा ए मामुल छनहानुन नारियो भन्छ है। गुरुलाई चाहिँ मनका कुराहरू भन्ने दिन हो भन्छ। अब त्यस्तै गरेर हामीले चाहिँ ख्वाङबोकजल है स्वतन्त्रता दिवस र हाङ्गुक ए थोक्रिबुल खिन्नेम हादा बनाउनु पर्यो है, कोरियाको स्वतन्त्रलाई सम्झनु भनेको है। अब के भन्नु पर्यो गाले ओनुल ख्वाङबोक जरिए भन्नु पर्यो। आज चाहिँ के हो स्वतन्त्रता दिवस हो, गणतन्त्र दिवस हो भन्नु पर्यो। अनि नाले भन्छ ख्वाङबोक जरिए भन्छ है। खुग मुसुन नारी इन्देयो भन्छ, त्यो चाहिँ कुन दिन हो कस्तो दिन हो भनेर सोध्छ। अनि गाले भन्नु पर्यो हाङ्गुक ए थोक्रिबुल खिन्निम हानुन नारी हो भन्नु पर्यो है, कोरियाको स्वतन्त्र भएको सम्झना गर्ने दिन हो।
맛없다. 첫인상. 우더른. 이. 겉옷. 바다래. 꼬뒤.
अब यसमा चाहिँ फास्चिम त फास्चिम है, सिङ्गल फास्चिम हो है, तर के भन्छ भन्दा चाहिँ सुरुमा चाहिँ भवेलबाट सुरु हुने चाहिँ वास्तविक अवस्थाको फास्चिम हो भनेको है यो चाहिँ। अब त्यही भनेको छ यहाँ पनि होइन। अब यो फारुममा कसरी उच्चारण गरिन्छ भनेर चाहिँ यहाँ भन्न खोजेको हो, तर यसको अर्थहरू छ हेरौँ है। अहुई दुईतिर जाउँ हामी अब।
अहुई इमा छ विशेष दिनसँग सम्बन्धित शब्द भन्यो है। थोल भनेको पहिलो जन्मदिन, अनि वानगाप र वेगाप भनेको चाहिँ 60औं जन्मदिन है। छिलसुन भनेको 70औं जन्मदिन, खेलौनसिक भनेको विवाह समारोह है। चुकुइगुम भनेको विवाहमा दिने बधाईमा दिने चाहिँ रकम है, उपहारमा दिने रकम। छाङ्ग्रेसिक भनेको चाहिँ यो शोक सभा है। अनि छोवेगुम भनेको चाहिँ यो चाहिँ शोक सभामा दिने रकम भइहाल्यो है। छोदेहादा निमन्त्रणा गर्नु, छोदेरुल फत्ता अब यहाँनिर लेखेको छ, देखाएको छ है। अनि छामसक आधा भने सहभागी हुनु है, यसलाई अन्डरलाइन गरेको छ है। अनि छुक्का आधा भनेको बधाई दिनु, यसले बधाई दिएको छ है। अनि थोङ्ग्रो सहकर्मी है। छान्छी भनेको चाहिँ पार्टी भइहाल्यो। थोलछान्छी पहिलो जन्मदिन, आगी बच्चा, छतपन्छी फर्स्टमा पहिलो है। अनि छाङनानगाम भनेको खेलौना, खुनफान्जी भनेको चाहिँ सुनको औँठी, आजिक अझै पनि, छिपदुरी भनेको घर सराई पार्टी। अब के भन्छ यहाँ, खुरिमल फोगो थेहरू भन्छ यो भन्छ है। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब चित्रमा यो के हो, विवाह गरिरहेको चित्र हो है। अब गाले के भन्छ, ओनुल अदिए खायो भन्छ, आज कहाँ जाँदै हुनुहुन्छ, कहाँ जानुहुन्छ भन्छ। नाले के भन्नु पर्यो, थुङ्ग्रो खेरोन्सिक ए खायो भन्छ है, साथीको विवाह पार्टीमा जान्छु भन्छ। अब त्यस्तै अब यो चाहिँ के रहेछ, 77औं जन्मदिन रहेछ। 77औं जन्मदिनलाई के भन्छ, छिलसुन भन्छ है। ओनुल अदिए खायो भन्छ। फेरि यहाँ आज कहाँ जानुहुन्छ भन्छ, हाराबजी छिलसुन छान्छिए खायो भन्छ है। हाराबजीको चाहिँ 77औं जन्मदिनको पार्टीमा जान्छु भन्छ। यो तिनमा चाहिँ कालो कपडा लगाएको छ, हेर्नु त, यो कालो कपडा लगाएको छ। अनि यहाँनिर यो मौन धारण गरेको जस्तो पनि देखिन्छ है। यहाँ यी फोटो पनि लगाएको छ, फुलहरू पनि चढाएको छ। अब यो के रहेछ हेरौँ है। ओनुल अदिए खायो भन्छ, आज कहाँ जानुहुन्छ भन्छ। फान्जाङनिम आबनिम ए छाङ्ग्रेसिक ए खायो भन्छ है। फान्जाङनिम है क्याप्टेनज्यूको चाहिँ आबजी है दाह संस्कार है, अन्त्येष्टिमा जान्छु। मुनबब 2 हेरौँ। मुनबब इमा छ अ आ फत्ता भन्छ है, ई हेरे भनेको है। अब अ आ फत्ता चाहिँ भवसँग जोडेर लेखिन्छ है। कुनै कामहरूको बारेमा चाहिँ अनुभव जनाउने बेला, दर्शाउने बेला प्रयोग गरिन्छ भनेको है। आ र उ आयो भने चाहिँ आ फत्ता हुन्छ भन्छ है। जस्तो साल्दाको बस्नु है, बाँच्नुको के हुन्छ, सारा फत्ता भन्छ है, बाँची हेरे भनेको है, बसी हेरे भनेको है। अनि अ उ र इ अनि अरू कुनै भवेलहरू आउँदा पनि अ फत्ता भन्यो है, ई हेरे भनेको। फेउदाको फेव फत्ता भनेको है, सिकी हेरे भनेको। अनि हादाको हे फत्ता गरी हेरे भनेको। जस्तो खुक्केङ हादा है, अवलोकन गर्नुको खुक्केङ हे फत्ता भन्छ है, अवलोकन गरी हेरे भनेको। अब यहाँ के भन्छ, विदेशी मजदुर सहयोग केन्द्रबाट परामर्श पाइ हेरे भनेको है। अनि दुईमा भन्छ, पहिले अनुवाद सेवालाई प्रयोग गरी हेरेको थिएँ, साँच्चीकै सजिलो भयो भन्छ है। अनि गारानाको कन्भर्सेसन रहेछ। गाले भन्छ गिटार बजाइ हेर्नुभयो भन्छ है। अनि नाले भन्छ होइन, छैन, अहिले अझै पनि हेरेको छैन, गरी हेरेको छैन, बजाइ हेरेको छैन भन्छ है। अब एकमा के भन्छ हेरौँ है। खुरिमल फोको फोकी वा खाचित मुन्जाङहरू भन्छ गाँसेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यहाँ यो चाहिँ विवाह रहेछ है, विवाह पार्टी रहेछ। अब होइसा थोङ्ग्रो ए खेरोन्सिकी खाबसयो भन्छ है। सहकर्मीको, कम्पनी सहकर्मीको विवाह पार्टीमा गई हेरे भन्छ। यो खादालाई चाहिँ अब अत आत फादामा चाहिँ परिवर्तन गर्नु पर्यो है। अब एकमा के भन्छ, 외국인 근로자 노래 자랑에 나가봤어요 भन्छ है। भन्नुको अर्थ विदेशी मजदुरहरूको है कर्मचारीहरूको गाना प्रतियोगितामा गई हेरे भनेर भन्छ है। यो नाखादालाई चाहिँ यो अतात फोदामा चाहिँ बनाउनु पर्यो है, चेन्ज गर्नु पर्यो। अब यो दुईमा चाहिँ यो फोल्डिङ खेल्न आएको है, के भन्छ हाङ्गुकेस छौम फोल्डिङ हुन छेफसयो भन्नु पर्यो है। कोरियामा चाहिँ पहिलोपटक चाहिँ फोल्डिङ चाहिँ गरी हेरे भन्नु पर्यो, खेली हेरे भन्नु पर्यो। अब त्यस्तै तिनमा यहाँ चाहिँ खाना चाहिँ रेडी गर्दैछ, बनाउँदैछ है। खिसुक्साएस फुलकोगी रोल मान्दुर फस्सयो भनेको छ। होस्टेलमा चाहिँ फुलकोगी बनाइ हेरे भनेको छ है। अनि चारमा हाङ्गुगरो म्यासेजहरू फोने फस्सयो भन्छ, कोरियन भाषामा म्यासेज चाहिँ पठाइ हेरे भन्नु पर्यो है। अब दुईमा भन्छ फ्यो है, चिन्हमा चाहिँ यस्तो र यो इन्टु लगाएर चाहिँ फोगीको जस्तै वार्ता गरी हेर्नु, थेवा बनाइ हेर्नुहोस् भन्छ है। अब सुरुमा हामी फोगीमा हेरौँ के भन्छ है। छिप्दुरे खाफसयो भन्छ है, घरसराई पार्टीमा गई हेर्नुभयो भन्छ। ने खा फन्नुन्दे आजु छेमी सस्सयो भन्छ है। म चाहिँ गई हेरेको थिएँ, एकदमै रमाइलो भएको थियो भन्छ। अनि गाले फेरि भन्छ खुरमेन उसो भए खिम्ची रोल मान्दुर फस्सयो भन्छ है, खिम्ची बनाइ हेर्नुभयो भन्छ। अनि नाले भन्छ आनियो होइन, आजिक मोत मान्दुर फस्सयो भन्छ है, अझै बनाइ हेरेको छैन। हानबन मान्दुर फोगो सिफयो भन्छ, एकपटक चाहिँ बनाइ हेर्न चाहन्छु भन्छ। अब यसमा चाहिँ फोगीमा के भन्छ, छिप्दुरे खादा आफै लेख्नु पर्यो यहाँ। छिप्दुरे खादा, छिप्दुरीमा गएको छ, गएको छ कि छैन? छिप्दुरीमा गएको छ है। गयो भने यहाँ यस्तो चिन्ह लाउनु पर्यो है, किनभने यहाँनिर खापसयो भनेको छ। अनि खिम्ची बनाएको छ, बनाएको छैन होइन, आजको आनमान्दुर सयो भनेको छ है, त्यही भएर यस्तो चिन्ह लाउनु पर्यो। अब त्यस्तै गरेर चाहिँ हामीले चाहिँ आफ्नो पनि बनाउनु पर्यो, साथीको पनि बनाउनु पर्यो है। यदि अब आफूले अब त्यस्तै गरेर अब यहाँ लेख्नु पर्यो हामीले चाहिँ। यदि अब आफूले बनाएको छ भने गोलो लाउनु पर्यो, बनाएको छैन भने इन्टु लाउनु पर्यो। साथीको पनि सेम केस है, बनाएको छ भने अब गोलो लाउनु पर्यो है, बनाएको छैन भने इन्टु लाउनु पर्यो यसरी। थेवा दुई हेरौँ अब हामी।
돌잔치에 가봤어요?
네. 동료의 아기 돌잔치에 가봤어요.
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
अब यहाँ थेवा इमा छ है, वार्तालाप दुईमा छ। यो तारा र छायाको कुरो भएको रहेछ है। अनि ताराले भन्छ छायाजी थोल्छान्छिए खावासयो भन्छ है। अनि यो बच्चाको पहिलो जन्मदिनमा गई हेर्नु भएको छ भनेर सोध्छ। अनि छायाले भन्छ गएको छु, अनि सहकर्मीको है बच्चाको थोल्चान्चीमा गई हेरेको थिएँ भन्छ। ताराले भन्छ ए हो र, म पनि यो हप्ता यो सप्ताहन्तमा थोल्चान्चीको निमन्त्रणा पाएको थिएँ है। कोरियाको थोल्चान्चीमा के हुन्छ, थोल्चान्ची कस्तो हुन्छ भनेर सोध्छ। अनि छायाले भन्छ परिवार र साथीहरूले बच्चाको पहिलो पटकको जन्मदिनलाई बधाई दिने र सँगै भात पनि खान्छन् भन्छ। अनि ताराले भन्छ बच्चालाई उपहार दिन चाहन्छु है, छायाजीले के उपहार दिनुभएको थियो भनेर भन्छ। छायाले भन्छ मैले चाहिँ बच्चाको कपडा र खेलौना उपहार किनिदिएको थिएँ है। अनि सुनको औँठी दिने मानिसहरू पनि हुन्छन् भन्छ। अनि ताराले भन्छ यो हो र, म पनि सुन्दर कपडा उपहार गर्न चाहन्छु, छायाले चाहिँ यसो सहयोग गरिदिनुहुन्छ कि भन्छ। थेदाभे फायो भन्छ है, चेक गरी हेर्नुहोस् भन्छ। अब एकमा के भन्छ, थोलजान्चीमा के गरिन्छ भनेर सोध्छ। अब के भन्नु पर्यो हामीले, खाजग्वा छिन्गुदुरी आगी ए छत बन्छे सेङ्गिरुन छुक्खा हागो खाच्छी फाप्तो मगयो भन्नु पर्यो है। परिवार र साथीहरूले बच्चाको पहिलो जन्मदिन है लाई बधाई दिने र सँगै भात पनि खान्छन् भनेर भन्नु पर्यो है। अब दुईमा के भन्छ, छायाजीले चाहिँ थोलजान्चीमा गएर के उपहार दिएको थियो भन्छ। अब के भन्नु पर्यो, छाया सिनुन थोलजान्ची खास आगी ओत्वा छाङनान गामुन सन्मुरुन हेस्सयो भन्नु पर्यो है। छायाले चाहिँ थोलचान्चीमा गएर बच्चाको कपडा र खेलौना उपहार गरेको थियो। अब यहाँ के भन्छ हेर है, छेसी थोएन फेउल भरेङाए थेवाए फुसियो भन्छ। यहाँ पनि प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा गराई हेर्नुहोस् भन्छ। अब यहाँ चाहिँ खाना खाइरहेको देखाएको छ है, दुईटाले चाहिँ सामग्याप्तान खाइरहेको देखाएको छ। सामग्याप्तान भनेको कुखुराको मासु है, हाङ्गुक सारामधुरी फोक्नारे मक्ता है। कोरियन मानिसहरूले चाहिँ सामग्याप्तान एकदमै गर्मी हुने दिनमा खान्छन् भनेको है। अब यसमा वार्तालाप कसरी बनाएको छ हेरौँ है। सुरुको चाहिँ त्यही नै हुने भयो, गाले भन्ने है। इगन मुसुन उम्सिगी हो भन्नु पर्यो, यो चाहिँ के खाना हो भन्नु पर्यो। अनि नाले एन्सर दिनु पर्यो है। सामग्याप्तान इन्दे हाङ्गुक सारामधुरी फुक्नारे मग्नुन उम्सिगी हो सामग्याप्तानुल मगफासयो भन्नु पर्यो है। सामग्याप्तान हो कोरियन मानिसहरूले चाहिँ फोक्नालमा है गर्मी हुने दिनमा चाहिँ खाने खाना हो, सामग्याप्तान चाहिँ खाइ हेर्नु भएको छ भनेर सोध्छ। अनि नाले चाहिँ होइन आजिक आन मग फस्सयो भन्छ, अझै खाइ हेरेको छैन भन्छ। अनि नाले भन्छ मासिनुन्दे हानबन ठुसफुस्यो है, एकपटक चाहिँ खाइ हेर्नुहोस् भन्छ। अब हामीले केही गर्नु पर्दैन यसमा चाहिँ हामीले यो नाले भनेको मात्रै चेन्ज गर्ने है, यो सुरुको र लास्टको दुईटा चाहिँ चेन्ज गर्नु परेन है, यो मात्रै चेन्ज गर्नु पर्यो हामीले। अब मेगुक ल्याउ भइहाल्यो है, मेगुक भनेको चाहिँ। अनि हाङ्गुक सारामदुरी सेङ्गेरे मक्ता भन्छ, कोरियन मानिसहरूले चाहिँ ह्याप्पी बर्थडेमा जन्मदिनमा खान्छन् भनेको है। अब यसलाई बनाउनु पर्यो। अब के भन्नु पर्यो, सुरुको त त्यही नै हुने भयो है, इगन मुसुन उम्सिकी हो भन्नु पर्यो, कुन खाना हो भन्नु पर्यो। अनि नाले चाहिँ मेगुक इन्दे है, मेगुक हो लेउ हो भन्छ है। हाङ्गुक सारामदुरी सेङ्गिरे मग्नुन उम्सिकी हो मेगुल मगफासयो भन्नु पर्यो है। कोरियन मानिसहरूले चाहिँ जन्मदिनमा खाने खाना हो, मेगुक चाहिँ खाइ हेर्नु भएको छ भन्नु पर्यो। अनि गाले चाहिँ आनी हो आजिक आन मगफासयो, अझै खाइ हेरेको छैन। अनि नाले के भन्नु पर्यो, मासिनुन्दे हानबन थुस्से फुस्से हो है, एकपटक चाहिँ खाइ हेर्नुहोस् भन्नु। अब यसमा केही पनि गर्नु पर्दैन, सजिलो छ है, यो नाले भनेको मात्रै चेन्ज गरी पुग्छ है। अब यसरी चाहिँ हामीले वार्तालाप बनाउनु पर्यो है त।
한국 음식이 매워서 먹기 힘들지요?
아니요. 입에 잘 맞아요.
अब यहाँनिर चाहिँ के भनेको यो युएङहान फेवेन भन्छ है, उपयोगी अभिव्यक्तिहरू भन्छ। इबे छालमा जायो भनेको छ, मुख बानी परिसकेको छ भनेको यो खासमा चाहिँ है, टेस्ट चाहिँ मिठो छ भन्न खोजेको हो। अनि गाले के भन्छ, कोरियन खाना चाहिँ पिरो भएर खाना गाह्रो भएको हो भन्छ। नाले भन्छ होइन, मुखमा चाहिँ के छ, टेस्टी छ भन्छ है। भन्नुको अर्थ बानी परिसकेको छ भनेको है। मुनवा वा छङ्बोतिर जाउँ अब। मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ। हाङ्गुकी थुकबेल हान्नाल भन्छ है, कोरियाको विशेष दिन भन्छ। अब कस्तो छ के छ हेरौँ है। राष्ट्रिय बिदा चाहिँ देशमा निश्चित गरिएको विशेष दिनको रूपमा भन्छ है। अनि ऐतिहासिक रूपमा चाहिँ गहिरो अर्थ भएको अर्थात् महत्त्वपूर्ण दिनलाई सम्झना गर्ने र मनाउने दिन हो यस्तो है, राष्ट्रिय बिदामा चाहिँ हाम्रो देशको है स्वतन्त्रताको लागि जय जयकार गर्ने है, एकदम नाराहरू भन्ने दिन चाहिँ 3 महिना 1 गते हो भन्छ है। अनि अर्को छ जापानको उपनिवेशमा रहेको अर्थात् जापानको अधीनमा रहेदेखि स्वतन्त्रता भएको है, छुटकारा पाएको कुरालाई सम्झना गर्ने स्वतन्त्रता दिवस चाहिँ 8 महिना 15 गते हो भन्छ है। अनि अर्को रहेको छ कोरियालीको है, कोरियाको मानिसहरूको चाहिँ है पहिलो राष्ट्रियता है, जुन चाहिँ पुरानो शासनकाल गोसेन पालाको है शासनकालको राष्ट्रलाई है बनाउने निर्माण गर्ने स्थापना गरेको दिन चाहिँ 10 महिना 3 गते हो भन्छ। अनि सेजोङ राजाले कोरियन लिपि बनाएको कुरालाई सम्झना गर्ने कोरियन लिपि चाहिँ 10 महिना 9 गते है। यस्ता चाहिँ विभिन्न किसिमका धेरै अरू पनि लागू भएका दिनहरू छन् भन्छ है। राष्ट्रिय बिदा चाहिँ कानुनद्वारा निश्चित गरिएको निश्चित दिन हो भन्छ है। अनि विभिन्न किसिमका सम्झना गर्न लायकको सम्झनाका उत्सवहरू र सम्झना गर्ने कार्यक्रमहरू आयोजना गरिन्छ। परिवारहरू खुसी भएर सँगै मनाउनको लागि झन्डालाई फरफराइन्छ भन्छ है। अर्कोतर्फ व्यक्तिगत रूपमा जीवनकालमध्ये बधाई तथा शोक मनाउने विशेष दिन पनि छ भन्छ है। सुरुको थोल चाहिँ बच्चा जन्मिएको 1 वर्ष हुने दिनको रूपमा परिवार र नातेदारहरू जम्मा भएर बच्चाको 1 वर्षको जन्मदिनको बधाई र स्वस्थ गरी है राम्रो गरी हुर्किने भन्ने कुरालाई कामना गरेर थोलछान्सी मनाउँछन् भन्छ है। थोलछान्सी भनेको चाहिँ बच्चा जन्मिएको पहिलो जन्मदिनको कार्यक्रमलाई थोलछान्सी भन्छ है। अनि त्यसपछि आउँछ विवाह। विवाह पनि महत्त्वपूर्ण जीवनकालको संस्कारहरूको रूपमा पहिलेदेखि परम्परागत तरिका विवाह धेरै मनाए तापनि आजभोलि चाहिँ प्राय है आधुनिक रूपमा विवाह समारोह गरिन्छ भन्छ है। गरे तापनि विवाह समारोह भएपछि है दुलाको अभिभावक वा नातेदारहरूसँग है इन्सा अभिवादन गर्ने चाहिँ फेबेक जस्ता परम्परागत चलनहरू अहिलेसम्म पनि छ भन्छ है। परिवार वा चिनेको व्यक्ति स्वर्गीय भयो भने प्राय 3 दिनदेखि 5 दिनको अवधिसम्म अन्त्येष्टि गरिन्छ भन्छ। अनि जुन स्वर्गीय भएको परिवारलाई भेट्न जाने है व्यक्तिहरूले चाहिँ कालो कपडा लगाई शोक सभामा गएर स्वर्गीय भएको व्यक्तिको लागि मौन धारण गर्ने र ढोक गर्ने अनि स्वर्गीय भएको व्यक्तिको परिवारलाई सान्त्वना दिने गर्छन् भन्छ है। अनि अर्कोतर्फ प्रत्येक वर्ष स्वर्गीय भएको दिनलाई पुण्यतिथि गर्ने भनेर परिवारहरूले श्राद्ध गर्छन् भन्छ है। आजभोलि चाहिँ श्राद्धको औपचारिक विधि विभिन्न किसिमको भएर श्रद्धाञ्जली दिने गरे तापनि बिस्तारै अझैसम्म भनेको है धेरै परिवारहरूले त्यो दिनलाई महत्त्वपूर्ण दिनमा ल्याउँछन्, सम्झिन्छन् भन्छ है। भागिने चेक गरी हेर्नुहोस्मा छ कोरियाको राष्ट्रिय बिदा र सम्झना लायकको दिनमा चाहिँ गर्ने कामहरूलाई सोधेर उत्तर दिन सकिन्छ भन्छ। अनि अर्को छ कोरियाको विशेष दिनको बारेमा कुरा गर्न सकिन्छ भन्यो है। लास्टमा छ आफ्नो चाहिँ सम्झना लायकको दिनको बारेमा कुरा गर्न सकिन्छ भन्छ। इपिएस टपिक इल्गीमा के छ हेरौँ है। एकमा भन्छ थाउम थानवा ख्वान्गे इन्नन गसुन मोसिमनिका भन्छ है। तलको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। हाङ्गुक नाल भनेको कोरियन लिपि है। कोरियन लिपि के हो त? राष्ट्रिय बिदा हो है। खुक्याङ इल भयो, एन्सर नम्बर 1 भयो है। अब छिबान इल भनेको घरभित्रको काम त होइन। छोरी बब खाना पकाउने तरिका होइन है, 여행지 त हुने कुरै भएन है। अब दुईमा के भन्छ हेरौँ। थाउम चुङ मिचुनजिङ फुफुमी मान्नुन मुन्जाङल खोर्सिप्सियो भन्छ है। तल अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस् भन्छ। अब यसमा सबैभन्दा पहिला चाहिँ विशेषण र भव छुट्याउनुपर्छ है। यो हाम्रो तात्तु तादा चाहिँ विशेषण भयो, खाक्काप्ता पनि विशेषण भयो है, मान्दुल्दा भव भयो, थुत्ता भव भयो, यिनी दुईवटा चाहिँ भव भए है, यो चाहिँ विशेषण भयो है, एडजेक्टिभ है। अब यो छुट्याइसके पछाडि हामीले चाहिँ यो छ नि हाम्रो यो उन है, यो उन, यो चाहिँ कस्तोमा लाग्छ भन्ने हो सबैभन्दा पहिला, त्यस पछाडि है। अब तात्तु हानुन यो चाहिँ विशेषणमा लाग्दैन, त्यही भएर यो मिलेन है। अब दुईमा जाउँ। दुईमा चाहिँ यो मान्दुल्दा चाहिँ इरेगुलर भर्ब हो है, अनियमित क्रिया हो फुर्ख्युछिक, त्यो कारणले गर्दा यो ल हट्छ है, यो पनि मिलेन। अब यो तिनमा पनि त्यस्तै भयो है। अब चारमा चाहिँ छिगुम थुन्नुन उमागी के फपियो भन्यो, एन्सर चाहिँ चारकै भयो है। अहिले सुनिरहेको गाना चाहिँ के-पप हो भनेर भन्छ। यसमा चाहिँ थुत्तामा चाहिँ थुन्नुन लाग्यो, यो चाहिँ तपाईँको भब भएको कारणले गर्दा भबमा चाहिँ नुन लाग्छ है। अब 3 र 4 मा के भन्छ हेरौँ है। फिनखाने थुर्खाल खाजाङ आलमाजुन गसुल खोरसिप्सियो भन्छ है। फिनखानेमा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब 3 मा के भन्छ हेरौँ। म चाहिँ केही दिन अगाडि है बसाइ सरेको थिएँ। अब त्यो घरको व्यवस्थापन है सबै मिलाइसकेर सप्ताहमा है छुमालमा डट भन्यो। अनि त्यस पछाडि यता अर्को लाइनमा के छ, सहकर्मीहरूलाई है घरमा निमन्त्रणा गरेर अनि रमाइलो गरी है समय चाहिँ बिताउन चाहन्छु भन्छ। भन्नुको अर्थ बसाइ सरिसके पछाडि के गर्ने हो त भन्दा छिप्दुरी गर्ने हो है, घर सराई पार्टी। एन्सर नम्बर 2 भयो, घर सराई पार्टी गर्ने विचार गरेको छु भन्नु पर्यो। अनि एकमा भन्छ घरमा आराम गर्न सक्दैन भन्ने त कुरै भएन है। अनि तिनमा भन्छ सफा गर्नुपर्ने ठाउँ धेरै छ भन्छ, यो त मिलेन है। अनि चारमा भन्छ बसाइ सर्ने घर चाहिँ हेर्न गए भन्छ, मिलेन है। अब बसाइ सरिसकेका छ, मिलेन। अनि यो सबै व्यवस्थापन छङ्ग्री पनि गरिसकेका छ है, यो पनि मिलेन यहाँनिर भनेको छ है। त्यही भएर एन्सर नम्बर 2 भएको है त। आज चाहिँ अभिभावक दिवस हो भन्छ है। कोरियामा चाहिँ आज अभिभावकलाई है फुल टक्र्याउने र उपहार दिने गरिन्छ भन्छ। अभिभावकलाई भेट्न जाने सहकर्मीहरूलाई भेटी अभिभावकहरूको चाहिँ विचार है सम्झना चाहिँ धेरै आएको छ भन्नु पर्यो। एन्सर नम्बर 4 है। उपहार किन्न चाहन्छु भन्ने हुँदैन। अनि मेहनतको साथ काम गर्ने जस्तो छ भन्ने कुरो भएन है। अभिभावकले चाहिँ आउने निधो गर्नुभयो भन्ने चाहिँ भएन, आफू जाने हो है। त्यही भएर एन्सर नम्बर 4 भयो। अब 5मा पनि मिल्ने कुरा छान्नु भनेको छ है। अब के भन्छ हेरौँ। राष्ट्रिय बिदा चाहिँ है ऐतिहासिक रूपमा महत्त्वपूर्ण दिन अर्थात् एकदम गहिरो अर्थ भएको दिनलाई सम्झना गर्ने र मनाउनको लागि देशमा निश्चित गरिएको दिन हो भन्छ है। कोरियाको राष्ट्रिय बिदामा चाहिँ 3 महिना 1 गतेको दिन है, अनि छेन्जल है, ख्वाङबोकचल, खेसनजल है, हाङ्गुकनाल छन् भन्छ है। खेन्जल बाहेक अरू है राष्ट्रिय बिदा चाहिँ कानुनद्वारा निश्चित गरिएको निश्चित दिन हो भन्छ है। अनि विभिन्न किसिमको सम्झना गर्ने र मनाउने कार्यक्रमहरू आयोजना गरिन्छ। अनि परिवारहरू है खुसी मनाउनको लागि झन्डालाई फरफराउँछन् भन्छ है। अब एकमा के भन्छ हेरौँ। राष्ट्रिय बिदा चाहिँ सबै सार्वजनिक बिदा हो भन्छ। सार्वजनिक बिदा होइन है, किनभने यहाँनिर तपाईँको छेहन्जल चाहिँ होइन भनेको छ, त्यही भएर मिलेन है। अनि 2 मा के भन्छ, कोरियामा प्रत्येक महिना राष्ट्रिय बिदा हुन्छ भन्छ। यो त प्रत्येक महिनाको त कुरो गरेकै छैन है, त्यही भएर मिलेन। अनि 3 मा भन्छ राष्ट्रिय बिदा चाहिँ व्यक्तिगत रूपमा निश्चित गरिएको विशेष दिन हो भन्छ। व्यक्तिगत रूपमा होइन है, यो कानुनद्वारा निश्चित गरिएको भनेको छ यहाँनिर यसमा है, त्यही भएर मिलेन यो 3 को। अनि 4 मा के भन्छ भन्दा राष्ट्रिय बिदा चाहिँ सम्झनाको लागि चाहिँ मनाउने कार्यक्रम हो भन्छ। यही नै भयो है, एन्सर नम्बर 4 नै भयो, किनभने लास्टमा भनेको छ यहाँनिर है, त्यही भएर एन्सर यो भयो।
두 사람은 무엇에 대해 말하고 있습니까? 이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
सन्मुलको कुरा गरेको है, उपहारको कुरा, एन्सर नम्बर 3 भयो है।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 한국에서 장례식에 가봤어요?
कोरियामा चाहिँ शोक सभामा जानुभएको छ भन्छ, एन्सर नम्बर 4 भयो है। होइन, यो चाहिँ पहिलो पटक हो भन्छ है।
3번.
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
यो पटक चाहिँ मेरो, यो हप्ता चाहिँ मेरो विवाह छ, आउन सकिन्छ भनेर भन्छ केटीले होइन। केटाले चाहिँ के भन्नु पर्यो, अवश्य पनि आएर चाहिँ बताइदिन्छु नि भन्नु पर्यो है, एन्सर नम्बर 4।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요?
네, 아기 옷을 샀어요. 푸엉 씨는요?
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요.
अब केटीले भन्छ थोलजान्सीमा जानको लागि उपहार किन्नुभयो भन्छ, केटाले चाहिँ किनिसके, तयारी गरिसके भन्छ है। अनि केटीले चाहिँ बिदा भयो भने गएर चाहिँ किन्नेछु भन्छ, त्यही भएर एन्सर नम्बर
5번. 유진 씨, 꽃 선물 받았어요?
2।
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요.
5मा एन्सर नम्बर 3 भयो है। आजको भाग यहीँ सकिन्छ, हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।